हेलो हेलो दर्शक नमस्ते, welcome back to my video.
Hello hello,
Gyanu Khotang भ्लगमा स्वागत छ हजुर सबैजनालाई। सन्चै आराम कुशलै हुनुहुन्छ होला भन्ने आशाका साथ म पनि एकदम आराम कुशलै छु। फाइनली सदा झैँ आज पनि न्यु डे न्यू भ्लग लिएर हजुरहरूको माझ उपस्थित भइसकेको छु। पुरा पहाड गाउँघर जस्तै छ। हामी फेरि आज त्यही अस्तिको ठाउँमा खसी काट्न जाँदैछौँ। अब छुट्टी, अब खानु त पर्यो। यसपालि बोनस हालिरहेछ नि त हाम्रो कम्पनीले 4-4 महिनाको, त्यही भएर यसो खसी खाउँ भन्ने सल्लाह भएर हामी चाहिँ जाँदैछौँ। के कस्तो लाग्छ आजको भिडियो? मन परे लाइक सेयर सब्सक्राइबर कमेन्ट गरिदिनु होला। रमाइलो छ, डाँडा पाखा हरियाली। दुईजना उहाँ हिँड्दै हुनुहुन्छ, हामी दुई भाइ यता छौँ। आजको भिडियो चाहिँ रमाइलो हुनेवाला छ। मासु कति खाने भन्नु अनि हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। आजको भिडियो थुप्रो भयो मेरो, त्यही माथि भिडियो पनि आउनै छोड्यो आजभोलि। अलिक अल्छी लाग्न थाल्यो हो मलाई त, साह्रो दुःख गरियो युट्युब च्यानलमा 2-4 महिना। त्यसका बाद अहिले आएर लास्टमा वार्निङ हानेर सस्पेन्ड हानिदिरहेछ युट्युब च्यानलले पनि। त्यही भएर भिडियो बनाउने मलाई त कस्तो अल्छी लागेर भयो। त्यही भएर त्यति ओपन भएको छैन। अब खै 3 महिनापछि खुल्छ भनेर भन्छन्, अब खुल्छ है खुल्दैन थाहै छैन त्यो चाहिँ। 3 महिनापछि अब फेरि खुलो भने ठिकै छ, होइन भने अब यस्तै त पुरा बाटो पहाडकै जस्तो क्या हाम्रो गाउँघर, ठ्याक्कै गाउँघरहरू हेर्न नपर्ने पुरा बाटो त्यस्तै छ। डाँडा पाखा हरियाली जङ्गल वन यस्तो घाँस छ खतरा। नयाँ ड्युटी गरेर आएको हामी चाहिँ अब चाहिँ चट्ट लाएर जाने हो। एउटा सानो सानो खसी लिएर चट्ट काटेर मजाले खाइन्छ। त्यसपछि हेर्दै गर्नुहोला आजको भिडियो, रमाइलो हुनेवाला छ। अस्ति सङ्क्रान्तिमै खसी खाने विचार थियो हाम्रो, सेलेरी आएको थिएन, पैसै थिएन त्यति बेला, त्यही भएर आउने सङ्क्रान्ति त्यस्तै भयो। अहिले त यहाँ पुरा यहाँ के छ, सब्जीहरू, धनियाँ साग सब्जी कुखुरा बाख्रा सबै छ नि। यहाँ आउँदा ठ्याक्कै मलाई हाम्रो गाउँघरको याद आउँछ। अमर के भन्छ? उनीहरू उसले देखाउँछ अर्को, उसले देखाउँछ अर्कोलाई, अर्कोलाई देखाउँछ अर्कोलाई, तिनीहरूको बानी त्यस्तो छ। अमर र अमरहरू जति पनि खाने भन्छ ऊ। हामी चाहिँ फाइनली आइपुग्यो। आज मान्छे कोही पनि रहेन रहेछन्। टक्क लाएर अब चाहिँ मजाले बनाएर काटेर गइन्छ है। हेर्दै गर्नु होला, यसपछि म खसी फार्ममा पुऱ्याउने छु है त। फाइनली हामी आइयो फलफुल यसरी जङ्गलमा घाँस रोपेर मेवा रोपेर तपाईँको चट्टै साथीहरू जाँदैछन्। हरियाली पाखा पखेरा रमाइलो छ। यहाँ चाहिँ मलाई ठ्याक्कै हाम्रै गाउँघरै, हाम्रो पहाडमा यस्तै छ गाउँघर, सेम टु सेम। ल गरेछ। एकछिन रोक है, नपस है। हेलो कवान, पुरा कहाँ गयो मरेको स्याल? कुखुरा भाले बासेको बासै छ, खतरा खतरा लोकल भाले छ। अन्त हामी आइयो, राम्रो छ। यो कालो खालको हेर्नुपर्छ हौ। यो त सिँगै नभएको छ त यार, कस्तो खालको हो यो त? अस्ट्रेलियावाला।
सिँगै छैन कति।
ए ट्याग नम्बर हो, त्यो नम्बर हो क्या। कति केजी छ त्यहाँ लेखेकै छ त। ओ सिँगै छैन। ए खसी यस्तै यस्तै रहेछ आजको। अहिले सकिएछ धेरै, पहिला जति रहेनछ। Harga sudah naik lagi kah berapa? Nah bro? Harga sudah naik lagi kah sama? Harga sudah naik lagi kah sama?
Harga naik.
Sudah berapa?
1 kilo 40.
Hah?
1 kilo 40.
40? Betul?
Location पठाइदिनु त त्यसलाई किन।
लगभग खसी चाहिँ अब फोर्न लाग्यो। हाम्रो दाजु यता सफा गर्दै हुनुहुन्छ। आजको हाम्रो खसी किन्ने साउजी चाहिँ उहाँ हुनुहुन्छ, ओनर। आजको 1500 रिङ्गेट, लगभग नेपालको 60,000 रुपियाँ खसीको ओनर, यो बियर पार्टीको नि ओनर साउजी। साउजी के भन्न चाहनुहुन्छ? खसी काट्दैछौँ हामी, ठिक छ नि? ओके। हाम्रो यता अब खसीको आन्द्रा भुँडी पकाउने कुरो हुँदैछ। हाम्रो कुकम्यान यता, हेलो कुकम्यान दाजु, के छ? पकाउने रेडी हुँदैछ होइन? हेलो उहाँ चाहिँ खसीको आन्द्रा भुँडी धुनुहुन्छ खतरा उहाँले।
यता हेर।
हाम्रो दाजु यता क्लिनिङ गर्दै हुनुहुन्छ। हाम्रो खसीको मेन मास्टर उहाँ चाहिँ खोर्नलाई एकदम च्याम्पियन गर्ने तयारी गर्दै हुनुहुन्छ।
फाइनली अब सबै काम सकेर हाम्रो भुटन पनि पाक्दैछ। एकदमै पानी परिरहेकोले गर्दाखेरि अलिक यहाँ बस्ने ठाउँ पनि त्यति भएन। आज चाहिँ हामी यहाँबाट उतै बनाएर पकाइयो। अब चट्ट प्याक गरेर उतै लिएर गएर उहीँ बसेर उतै खाने कुरो भयो, यहाँ नबस्ने। यस्तै छ आजको हाम्रो भिडियो। के कस्तो लाग्यो अहिलेसम्म हेरेर साथ सपोर्ट माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you so much भन्न चाहन्छु हजुरहरू सबैजनामा। नेक्स्ट भिडियोमा भेटौँला। बाई बाई सबैजनालाई। Thank you so much, धेरै धेरै धन्यवाद।